विचार गर्नु न, कस्तो भयो होला, कसरी खायो होला, के गर्यो होला। मैले सफारी कुदाएर खाँदा पनि मलाई त्यो त्यसै तैँले त्यत्रो गाउँलेहरू छन् देख्ने, सफारी कुदाएर खाएको दुनियाँ, धान बोकेको गरेको दुनियाँ खाएको छ, त कुन चाहिँसँग नराम्रो काम गरेर पैसा कमाएको छ, नभए के गरेर खान्छस् भनेर मलाई कस्तो कस्तो भन्छ कि यहाँ। म त्यसै फोनमा नबोलेको होइन नि त, बोल्दा बोल्दै पनि त्यसो भनेछ क्या मलाई, कस्तो नराम्रो वचनहरू भन्छ कि।
तपाईँले
त्यस्तो नाटक है, नभनेको भनेको भन्छ।
नभनेको कुरा होइन कि तपाईँले यहाँ पल्लरमा बिन्दा आँटेकोमा थियो त्यतिखेर फोनमा बोल्दाखेरि त्यसो भन्नुभएको हो तपाईँले, कुन नराम्रो काम गरेर कमाएको हो तैँले पैसा, त्यसै तँलाई कहाँबाट आउँछ, तैँले के छ र गर्ने भनेर त्यसो पनि भनेको छ। त्यो भनेको कुरा तपाईँ नबिर्सिनु क्या, नाटक नगर्नु धेरै, यहाँ नराम्रो हुन्छ भनेर।
तिमीलाई शर्मिलो छ क्या, श्रीमतीलाई दुईमा आँसु झार्थ्यो है, त्यो भने पनि हुन्छ।
आँसु झार होइन, मैले त धेरै सहेको छु क्या, धेरै सहेर बस्दा बस्दै पनि। यहाँ सुन्नु, तपाईँलाई पहिले म आएर विराटनगरमा ठुलो मम्मीले तपाईँलाई के भनेर पठाउनु भएको थियो लु भन्नु त, के भनेर पठाएको थियो?
तँ पैसाको सौदा गर्छस् भनेदेखि पैसाको सौदा नगर, हेर त खालि पैसाको सौदा गर्छु, पैसा पाएपछि बुढो मान्छे
पैसा होइन, पैसाको कुरो होइन, त्यो त पैसाको कुरा होइन, नानी पढाउनु पर्यो, घरमा के चाहिन्छ, खाना लाउनु, त्यो सबै हेर्नु पर्यो नि त। पैसाको कुरा कसले गर्छ? घरमा सबै थोक टारिदिएपछि पैसाको कुरा कसले गर्छ? गर्छ चाहिँ कसले?
घरमा हुँदाखेरि पैसा पठाइदिएको थिइनँ फोकसमा।
पैसा पठाइदिएको थियो त अनि कति 5,000ले 2 महिना 3 महिनामा पुग्छ, त्यति पुग्छ? अनि 1-2 हजार दोकानमा बाँकी हुँदाखेरि कति, एक दिन एकचोटि मैले 1500 तपाईँले कमाएको 1500 रुपियाँ माइत लिएर आउँदाखेरि त अनि माइतमा गएर सम्पत्ति सकेपछि माइतमा खुवाइस् भनेर मलाई कस्तो भनेको छ त्यतिखेर, कति थोक भनेको छ भन्नु त आफै।
भन्नलाई सुन यहाँ सुन, अरू
नानी पढाउँछु भनेर कति गुहारे, नपठाइदिएपछि मात्रै म बोल्न छोडेको हो नि त, धेरै दुनियाँ थोक नाना थरी भनेर।
सन्केर हिँड्ने मान्छेलाई कसले पठाइदिएको?
सन्केर हिँडेको होइन कि तपाईँले अझै तपाईँ कोसँग त्यो कुन चाहिँ केटीसँग त्यतिखेर बोलेर कहाँ यो हो आफन्त हो भनेर मैले चिनाउँदाखेरि तपाईँले कस्तो मलाई कति काट्छु मार्छु भनेर कति थोक भनेको थियो, त्यो भनेको थियो कि थिएन त्यो भन्नु त, कति थोक भनेको थियो? रेकर्डहरू त सबै राखेको छ त मैले त।
तपाईँको
अनि उहाँ दिदीलाई उहाँ पैसा पठाइदिए के हो होइन, तपाईँ जसरी भए पनि नेपाल आउनु, मैले भनिरहेको छु राम्रोसँग।
बुढाबुढीमै भेट्छ
नेपाल
यस्तो हो कि सर, माग के हो भन्दा पनि तपाईँले पनि अब तपाईँलाई पनि थाहा छ होइन, हामीलाई भन्दा धेरै।
के हो?
अब हुन त अब तपाईँहरूको श्रीमान श्रीमतीको यो केस हो, हामीले दुःख पाउनुपर्ने के अर्थ होइन। वास्तवमै भन्ने हो भने तपाईँले बहिनीसँग कहिले उमेरमा विवाह गर्नुभएछ त्यो खैर जे हो सक्यो, तर पछि तपाईँ मलेसिया जानुभयो, 4 वर्षदेखि तपाईँ मलेसियामा हुनुहुन्छ, यता श्रीमती र छोराछोरीको बिजोग छ, तपाईँ मलेसियाबाट धम्काउने होइन, गइहाल यताउता फोनबाटै डिभोर्स दिन्छु भन्ने कुराहरू गर्नुहुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ हो। अनि तपाईँको कुन चाहिँ नियमबाट तपाईँले फोनबाट डिभोर्स गर्नुहुन्छ होइन, तपाईँको त्यो मुखले बोले सजिलो चाहिँ हुँदैन।
अस्ति भन्नुभएको थियो फोनबाटै गर्छु, फोनबाटै हुन्छ के छ र, बिहा दर्ता छैन केही छैन, फोनबाटै डिभोर्स हुन्छ भनेको अस्ति भिडियो हालिकन त्यसो भनेको
हेर्नु
के अरे आफ्नो आफ्नो खुसीले हिँड्ने, आफ्नो खुसीले माइत जाने, अनिखेर पैसा पठा भन्ने, बारम्बार माइत जाने, अनिखेर त्यसो कसले पठाइदिन्छ? कसैले पनि पठाइदिँदैन।
होइन। आफ्नो खुसीले हिँड्यो त घरमा पैसा पठाइदिएर राम्रो गरेको भएदेखि म घरमा बस्दै बसिनँ थिएँ, घरमा सबै थोक ठिक्क पारिदिएको भएदेखि मलाई पैसा पनि त चाहिँदैन थियो नि त।
र
मैले के भनेको थिएँ, घरमा सबै थोक होस्, म बुवा बिरामी हुँदाखेरि ए पैसा छैन भनेर भन्दाखेरि दोकानबाट ले भन्नु, दोकानबाट ल्याउँदाखेरि पछि बाँकी के भएर भयो भने कहीँ होटलतिर गएर मैले होटलमा त बाँकी बनाएको थिइनँ त, त्यही तेल नुन ल्याउने ठाउँमा मात्रै एउटा ठाउँमा मात्रै बाँकी हुन्थ्यो त। त्यसो भन्दाखेरि अनि के गरिस् पैसा, के भएर त्यत्रो ऋण भयो भनेर भन्नुहुन्छ, 2-3 हजार ऋण हुँदा पनि।
सुन, थाङ्ने कुरा नगरे, थाङ्ने कुरा गर्नु राम्रो हुँदैन मिडियामा आएर।
कस्तो थाङ्ने कुरा, कस्तो थाङ्ने कुरा गरेँ मैले?
के मागो भन्, के मागो भन्,
मा के भन्दैछु त, मा के हो भनेर नभन्नु नि तपाईँ। नेपाल आउनु, घरमा मिलाउनु जानु, अब आउनु आएपछि नै हुन्छ, के के हुन्छ हुन्छ, आएपछि नै हुन्छ। पहिले आउनु, मलाई नेपाल आउनु त्यति नै हो मेरो अहिले चाहिँ।
त्यही
नेपाल आएपछि हुन्छ, के के हुन्छ, सँगै भेटेर कुरा गर्ने, सँगै भेटेर उ गर्ने, के के भनेको छ, कसो कसो गर्छ, सँगै भेटेर गर्ने हो क्या, जे भए पनि।
म आउँछु, ल ल म आउँछु नेपाल, अनि चुप लागेर बस, एक हप्ताको लागि, महिना हप्ता
आउँछु भनेर भयो नि त, आउनु पऱ्यो नि त, आउँछु भनेर मात्रै भयो त।
9-10 महिनापछि आउँछु।
कस्तो 9-10 महिनापछि, अहिले आएर मिलाएर जानु नि घरमा, 9-10 महिनासम्म चाहिँ म के गरेर बस्नु यहाँ?
अब यो काठमाडौँ भएर बस चढेर पनि बेलुका घर जानु, घर पुग्नु।
आउँछ नि त मान्छे त, अनि कति 4 वर्षसम्म अझै आउन मिल्दैन घरमा, 4-5 वर्षसम्म पनि।
के भएको भिसा लागेको छ, अब यो भिसा सकिन्छ 9-10 महिनापछि, अनिखेर आउँछु।
तपाईँको भिसाको 5 वर्षदेखि छुट्टी नै नहुने ठाउँ कस्तो ठाउँ हो न? ए मान्छे गएको 1 वर्ष 2 वर्षमा आइराखेको हुन्छ त। तपाईँ आउनुहुन्छ भने आउनु होइन, अब म पहिले आउनु अनि आएपछि कुरा गरौँला के हो कसो हो, आएपछि सबै थोक हुन्छ क्या। कति थोक भनेको छ कसो कसो भन्छ। अहिले यहाँ थाङ्ने कुरा नभन्नु कि तपाईँले कोसँग बोलेर कति न्यु खोजेर त्यो यसरी मैले आफन्त हो भनेर चिनाउँदाखेरि मलाई काट्छु मार्छु भनेर कस्तो धम्की दिएको छ, कसो गरेको छ त्यो मलाई नै थाहा छ क्या।
अनि धम्की दिन मिल्छ सर त्यसरी?
कसले धम्की दियो? बुढाबुढीमा हुन्छ नि, ठ्याक्क ठुक्क बुढाबुढीमा हुँदैन, के विशेष पर्छ के हुन्छ भनाभन हुन्छ, रिसारिसको बेला हुँदैन, सबै हुन्छ।
दुनियाँ केटीहरूको फोटो पठाउने, मेरो बुढी निस्केर गइहाल डिभोर्स दिन्छु भन्ने जहिले तहिले, अनि निस्केर जाने।
होइन यस्तो हो कि सर, तपाईँ अब 4 वर्षसम्म बस्नुभयो, तपाईँको वैदेशिक रोजगारभन्दा ठुलो त तपाईँको परिवार हो कि होइन भन्नु त?
परिवार त हो नि, हुन्छ अब बिरामी अनि
अनि तपाईँले अब त्यो बच्चालाई जन्म दिन सक्नुभयो तर कर्म दिन किन सक्नु भएन? त्यो अब हामीले दुःख पाउनुपर्ने तपाईँको लागि हामी आएको छौँ, यता बहिनीको लागि आएको छौँ, यो त हामी आइराख्नु पर्ने आवश्यकता होइन नि त खासमा।
मैले भने त मेरो कुरो त्यही हो कि चुप लगाएर अब 9-10 महिना बस्ने, खर्च पठाइदिन्छु।
10,000ले खर्च के हुन्छ नानीको?
यस्तो हो कि सर, सुन्नु न सुन्नु, अब यस्तो छ, तपाईँ 10,000 महिनाको पठाउनुहुन्छ भन्नुहुन्छ
हेलो हजुर हजुर,
उहाँ
होइन, अब त्यो बच्चाको फी नै रहेछ कति हजार?
गुरुलाई गर्नु त
कति महिनाको बाँकी छ नि,
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ पूर्वेली अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। दर्शकवृन्द, हामीले उठाइरहेको विषय थियो बेलबारी 11 को, जहाँ चाहिँ श्रीमान विगत 4 वर्षदेखि मलेसियामा सम्पर्कविहीन रहेर अनैतिक सम्बन्धमा बसेको भनेर उहाँको श्रीमतीले गुनासो गरिसकेपछि उहाँको भिडियो हामीले सम्प्रेषण गरेका थियौँ। उहाँको भिडियो हामीले सम्प्रेषण गरेका थियौँ र उक्त भिडियो हेरिसकेपछि उहाँको श्रीमान यति बेला मलेसियाबाट हामी कहाँ सम्पर्कमा आएका छन्। के वास्तवमै उहाँ विगत 4 वर्षदेखि अनैतिक सम्बन्धमा बसेर सम्पर्कविहीन भएका हुन् त भन्ने विषयमा हामी उहाँलाई पनि प्रश्न गर्छौँ र श्रीमती हुनुहुन्छ, त्यसै गरी श्रीमानसँग उहाँहरू दुवैजनासँग हामी कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
काटै काटै गर्छु म।
कति हुन्छ सोच्नु नि आफै। महँगो स्कुल अरे, महँगो स्कुल बोर्डिङ पढाउनु सकिन्छ तेरो भाइलाई भनेर मलाई कति थोक भनेको थियो।
फोन छ आमाको?
नानी बोर्डिङ पढाउँदाखेरि महँगो बोर्डिङ भयो अरे अहिले आएर।
यता राख्नु नि।
कति थोक भनेको थियो अस्ति?
कति छ त भन्नु त, कति छ कुरा गर्छु, कति छ त भन् छिटो।
तपाईँको माग के ल भन्नु त?
मैले भने त अनि तपाईँ आउनु न पहिले, अनि आएपछि यहाँ देख्नु, कुरा गर्नु, सबैतिर बुझ्नु हो होइन, अनि थाहा भइहाल्छ नि।
यस्तो कुरा नगर, आउने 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 कुरो नगर, टाइम पुगेपछि मैले पनि आउन जाने हो कि धेरै आउने आउने कुरो नगर। यो नेपालमा छैन, म नेपालमा भएको भए कहीँ भन्नु पर्दैन थियो, अर्का ठाउँमा छु भन्ने बित्तिकै आउन पाइँदैन, टाइम पुगेपछि आउँछु।
ठ्याक्क बहिनीको ऋण चाहिँ कति छ तपाईँको?
आइपुगेर के हो
तपाईँको ऋण कति छ भन्नु त?
अनि त अब 1 वर्षसम्म पठाएको छैन पैसा, कति भएको छ आफै विचार गर्नु न, कस्तो भयो होला, कसरी खायो होला, के गर्यो होला। मैले सफारी कुदाएर खाँदा पनि मलाई त्यो त्यसै तैँले त्यत्रो गाउँलेहरू छन् देख्ने, सफारी कुदाएर खाएको दुनियाँ, धान बोकेको गरेको दुनियाँ खाएको छ त कुन चाहिँसँग नराम्रो काम गरेर पैसा कमाएको छ, नभए के गरेर खान्छस् भनेर मलाई कस्तो कस्तो भन्छ कि यहाँ। म त्यसै फोनमा नबोलेको होइन नि त, बोल्दा बोल्दै पनि त्यसो भनेछ क्या मलाई, कस्तो नराम्रो वचनहरू भन्छ कि।
तपाईँले त्यस
नभनेको भनेको भन्छ।
नभनेको कुरा होइन कि तपाईँले यहाँ पल्लरमा बिन्दा आँटेको थियो त्यतिखेर फोनमा बोल्दाखेरि त्यसो भन्नुभएको हो तपाईँले, कुन नराम्रो काम गरेर कमाएको हो तैँले पैसा, त्यसै तँलाई कहाँबाट आउँछ, तैँले के छ र गर्ने भनेर त्यसो पनि भनेको छ।
हेलो
त्यो भनेको कुरा तपाईँ नबिर्सिनु क्या, नाटक नगर्नु धेरै, यहाँ नराम्रो हुन्छ भनेर।
नमस्कार गुरु, अहिले बिजी छौँ हामी, कल गर्दैछौँ ल तपाईँलाई। दसैँ आउँछु ल,
तिमीलाई सजिलो छ क्या, केटी मान्छेलाई दुःखमा आँसु झार्थ्यो है, त्यो भने पनि हुन्छ कि
आँसु झार होइन, मैले त धेरै सहेको छु क्या, धेरै सहेर बस्दा बस्दै पनि।
दसैँ आउँछु नि तपाईँकोमा ल।
यहाँ सुन्नु, तपाईँलाई पहिले म आएर विराटनगरमा ठुलो मम्मीले तपाईँलाई के भनेर पठाउनु भएको थियो लु भन्नु त, के भनेर पठाएको थियो?
पैसाको सौदा गर्छस् भनेदेखि पैसाको सौदा नगर, हेर त खालि पैसाको सौदा गर्छु, पैसा पाएपछि बुढो मान्छे
पैसा होइन, पैसाको कुरो होइन, त्यो त पैसाको कुरा होइन, नानी पढाउनु पर्यो, घरमा के चाहिन्छ, खाना लाउन, त्यो सबै हेर्नु पर्यो नि त। पैसाको कुरा कसले गर्छ? घरमा सबै थोक टारिदिएपछि पैसाको कुरा कसले गर्छ? गर्छ चाहिँ कसले?
घरमा हुँदाखेरि पैसा पठाइदिएको थिइनँ फोकसमा।
पैसा पठाइदिएको थियो त अनि कति 5,000ले 2 महिना 3 महिनामा पुग्छ, त्यति पुग्छ? अनि 1-2 हजार दोकानमा बाँकी हुँदाखेरि कति एक दिन एकचोटि मैले 1500 तपाईँले कमाएको 1500 रुपियाँ माइत लिएर आउँदाखेरि तपाईँ माइतमा गएर सम्पत्ति सकेपछि माइतमा खुवाएछ भनेर मलाई कस्तो भनेको छ?
पचपन्नलाई
त्यतिखेर कति थोक भनेको छ भन्नु त आफै।
सुन यहाँ सुन, अरू केही पनि होइन कि त अलिकति खान पाएर लाउन पाएर काम नभएर त अलिकति विरुद्ध चाहिँ
काम नभएर होइन कि काम त्यही दिदीकोमा म 1-2 महिना भए पनि धान आउँछ भनेर दिदीकोमा म दिनरात सानो नानी छोडेर 2 महिनादेखि अपरेसन गरेको मान्छे, 2 महिनादेखि दाउरा घाँस बोकेर दाउरा बोकेर दाउरामा भात पकाएर खाएको मान्छे हो क्या, दुःख बुझेको मान्छे हो। दाल र भात मात्रै पनि खाएर बसेको हो। त्यो त मिठो दिने मासु दिने ऊ दोही मही खोजेको पनि थिइनँ क्या मैले, त्यस्तो भनेको पनि थिइनँ। आजसम्म एउटा सुनको केही लगाइदिएको छैन मलाई, यो भएन त्यो भएन पनि भनेको छुइनँ क्या मैले। दुःख बुझेको हो क्या, दुःख पाएर दुःख बुझेर मैले तपाईँसँग बसेको क्या। त्यो नराम्रो वचनहरू नभन्नु, त्यो खान नपाएर मातेर हिँडेको नभन्नु क्या। कस्तो गर्नुहुन्थ्यो तपाईँले मलाई नगरेको हो?
ल ल खाना सुन सुन सुन, मेरो कुरा सुन, मेरो कुरा सुन। तँलाई हजुरै भनौँला, तपाईँ नै भनौँला होइन, तँलाई केही पनि नभनौँला। भन्न अब तेरो माग चाहिँ अब के हो त्यो तत्काल भन्, मसित टाइम छैन, ड्युटी जाने बेला भयो, त्यो हो तेरो माग। तँलाई हजुरै तपाईँ भनौँला।
ड्युटी जाने बेलामा होइन, आउनु, आएर हेर्नु, स्कुलमा तिर्दिनु, एक वर्षसम्म के कति लाग्यो, प्ले ग्रुपमा कति लाग्यो, नर्सरीमा कति लाग्यो त्यो हेर्नु, स्कुलमा कति छ सबै पैसा तिर्दिनु। अनि यतिखेर के छ लाउन खाना कतितिर ऋण छ कति के आएर हेरेर तिर्दिनु पर्यो, तिर्नु। अनि आएर अब के गर्ने हो, आएपछि नै कुरा गर्ने हो। तपाईँ सँगै बस्दा नबस्दै खुसी हुनुहुन्छ भने, तपाईँ अरूसँग बोल्नुहुन्छ भने त्यो सँगै नबस्दा पनि भयो, कागज गरिदिनु, आएर के के गरिदिनु।
तपाईँलाई चाहिँ के उहाँले विवाह पनि गरेछ भनेछ अर्को बिहे?
खोइ मैले बिहे घरि बिहे गरिसकेँ भन्नु त भनिरहन्छु, घरि बिहे गरिसकेँ, हेर मेरो कान्छी बुढी भनेर फोटो पठाउने, भोइस रेकर्डहरू पठाउने भन्नु त उसैले भनिराखेको हुन्थ्यो सबै।
अनि जस्तो तपाईँले अब आफ्नो श्रीमती हुँदाहुँदै त्यस्तो हरकत गर्दा अनि कुनै श्रीमतीले मान्छ त सर?
अनि अस्ति पनि सुनिहाल्नु होला भोइस रेकर्ड, मेरो जेठी बुढी त यो तँ होस् भनेको छ।
ए त्यो जिस्किने, त्यो जिस्किरहेको बेला पहिला सबै ठिक थियो, आजभन्दा 2 वर्ष अगाडिमा कति ठिक थियो, अब
ठिक छ ठिक छ। अब तपाईँको व्यवहार कसरी मिलाउने, अब श्रीमतीलाई कसरी मिलाउने, छोराछोरीलाई छोरीलाई कसरी
छुट्टी आउनु सक्नुहुन्छ सक्नु
के चाहिएको भन्नु न,
मिलाउने? हजुर,
उसलाई के चाहिएको, उसको माग के हो, त्यो के हो तिम्रो
उसले त भनिरहेछ त माग भनेको, उहाँको माग भनेको तपाईँलाई पटक पटक उसले भनिरहेछ त, तपाईँ आउनु पर्यो, नागरिकता बनाइदिनु पर्यो, बच्चाको जन्मदर्ता बनाइदिनु पर्यो, अनि पढाइ खर्चहरू त्यहाँ
आउनु पर्यो।
आएर बनाइदिन्छु त,
हेरिदिनु पर्यो बोर्डिङमा, होइन? त तपाईँ पहिला आउनु पर्यो नि, त्यहाँबाट माग के हो भनेर तपाईँले प्रश्न गर्ने हो त, कस्तो कुरा गरे होला?
आएर बनाइदिन्छु अनि आउन चाहिँ म सुइँ फिल्म उडेर ए के अरे म फेरि बस चढेर आउने भएर सुइँ आउनु, कस्तो कुरो गरेको?
यस्तो हो क्या सर, तपाईँलाई तुरुन्तै अहिले आउनु पनि भनेको होइन, तर तपाईँले एउटा डेडलाइन त दिनु पऱ्यो नि, यति महिनाभित्रमा आइपुग्छु होइन?
त्यही त भनिरहेको अब 9-10 महिना
तपाईँ 4 वर्षदेखि विदेशमा हुनुहुन्छ, तपाईँले अझै भन्नुहुन्छ अरे 12 वर्ष आउँदिनँ, 13 वर्ष आउँदिनँ भन्नुहुन्छ भनेर बहिनीले हामीलाई भनिरहनु भएको छ।
Jangan cakap macam ini.
अस्ति हुन्थ्यो त्यसै त भनेको त, नभए मिटिया लाउनै पर्दैन थियो त मैले।
9-10 महिनापछि आउँछु, अहिले माग के हो भनेर भनिरहेको छु बारम्बार।
माग भनिसक्यो त बहिनीले, स्कुलको फी तिर्दिनु पर्यो नानीको होइन, त्यो भनिरहेछ, ऋण कहाँ छ त्यो हेरिदिनु पर्यो,
कति छ त, के छ, कति छ त्यो?
त्यो चाहिँ तत्काल हो कि पछि?
त
कहिले बहिनी यो ऋण तिर्नुपर्ने?
यसो गर्नु नि त, नभए अहिले अब आउनु, अब भर्सक छुट्टै गरेर आउनु अहिले।
होइन, यस्तो हो, उहाँले जस्तो उहाँले भन्दै हुनुहुन्छ उहाँ आउनु पाउनुहुन्न, विदेशको कुरो हो
टाइम लाग्छ अरे 8-10 महिना।
त्यही त, यहाँ सुन्नु न, टाइम लाग्छ।
होइन, भनेको बेला छुट्टी दिँदैन।
त्यो बुझ्नुपर्छ।
त्यसो हो भने तपाईँले चाहिँ केसम्म लचकता अपनाउन सक्नुहुन्छ उहाँको लागि?
त्यही त भन्यो, अब आउनु त्यस्तै टाइम लाग्छ भने भर्सक छुट्टै गरेर आउनु, नभए नआउन्जेलसम्मको लागि यहाँ बोर्डिङमा के कति लागेको छ आजसम्म त्यो हेरेर बोर्डिङमै तिर्दिनु गरिदिनु होइन। मैले खान्छु जस्तो लाग्छ भने बोर्डिङमै सोध्नु, बोर्डिङमै गर्नु, तिर्दिनु, के कति लागेछ, अनि खाजापानी कसो गरेर गरेको छु, के गरेर गरेको छु, कपडाहरू कसरी किनिदिइरहेको छु, त्यो सबै गरिदिनु। अहिले उतै सरहरूलाई नै भनेर उतै गरिदिनु,
हे भगवान्, मलाई
के छ पूर्णजीलाई
मैले त्यो
खाने कुरा नसुनाए
सोध्नु
अब भन्नु तपाईँको कुरा के हो
मलाई आउन के हो, मेरो
गरिदिँदै गर्नु।
भन्नु त?
कुरा सुन्नु, मेरो कुरो न
अनि आएपछि आएर के हुन्छ, छुटेर बस्ने हो कि के गर्ने हो?
उहाँले आफ्नो माग राख्नुभयो।
सुन सुन, मेरो कुरा सुन, मलाई आउन
मलाई यहाँ पैसा खाई भन्नु पाइँदैन।
एकछिन एकछिन कुरा
टाइम लाग्छ, म मेरो कुरा सुन भनेको अहिले धेरै नबोल पाइँदैन।
होइन होइन, तपाईँ नरम भएर बोल्नु न, सुनिरहेको छु।
मलाई मेरो कुरा त्यसलाई सुन्न लाउनु है, मलाई आउन टाइम लाग्छ, म 9-10 महिनापछि म आउँछु होइन।
अँ अँ
त्यस्तो त के भन्थ्यो, अब त्यस्तो त पैसा सिसाको कुरो कति छ के छ त्यो भन्नु पऱ्यो नि त, पठाइदिनु
कति छ अरे भनिदिनु पऱ्यो।
अब स्कुलमा गएर सोध्नु पऱ्यो नि कति
होइन अब यसो गर्नु नि सर,
सोधेर भन् मलाई भनेको झन् सोधेर मलाई भन् कति के लागेको छ भनेर भन्दैछु बारम्बार, न्यु खन्ने कुरो नगरे।
15-16 हजारमा
16,000। अनि
16,000को चाहिँ ऊ थियो, अरू ऋण खोजेर तिरेको छ।
यसो गर्दा बहिनी के मोटामोटी रूपमा तपाईँलाई यो महिना 40,000 भयो भने तपाईँले उहाँ आइन्जेलसम्म थाम्नु सक्नुहुन्छ 40,000ले?
अथवा कतिन्जेल थाम्छ तपाईँलाई यो ऋण तिरिसकेर कतिन्जेल थाम्छ?
अब पठाइदिनु नि त, अनि 50-60 हजार पठाइदिनु।
पूर्ण सर,
अनि स्कुलमा तिर्नु कति हो त्यो?
हजुर
पूर्ण भाइ,
हजुर हजुर भन्नु न, सुन्नु।
तपाईँ यो महिना उहाँलाई कति पठाउन सक्नुहुन्छ? उहाँलाई त्यो ऋण तिर्ने प्लस अब उहाँलाई त्यो नानीको लागि कतिसम्म पठाउन सक्नुहुन्छ यो महिना?
अब यो महिना छैन होइन, त्यसको त्यो बोर्डिङ सोर्डिङको ऋण कति छ त्यो भन्नु न, त्यो कति छ
त्यही त उहाँले भन्दै हुनुहुन्छ, उहाँको लगभग 16,000 के के खानाकोहरू छ होइन।
ऋण छ भने
अब त्यो त ऋण मात्र हो भनौँ न, अब नयाँ पनि त चाहियो नि त उहाँलाई पनि त, अब नानीहरूलाई खुवाउनै पर्यो, के गर्नै पर्यो।
16,000 त अनि अगाडि ऋण खोज्दै तिरेको,
अब हुन त उहाँ पनि हो, उहाँले पनि गरिरहनु भएको छ होइन, सफारीहरू चलाइराख्नु भएको छ, र पनि अब नभएपछि त तपाईँले पनि त गर्नु पर्यो नि होइन। त्यही भएर अब तपाईँले कति सक्नुहुन्छ योपालि पठाउनु सक्नुहुन्छ?
हेलो,
उसलाई ऊ कति कति पठाइदिएदेखि त्यो उसलाई पुग्ने अरे?
त्यो तपाईँ भन्नु न कति चाहिँ पठाउनु सक्नुहुन्छ? 16,000 त एकुरेट निक्लिसक्यो, प्लस यताउता थपथाप अलिअलि होला होइन, 5-10 हजार त्यस्तै खर्च भएको होला बहिनीको, 25,000 ल समथिङ भनौँ 25,000 खर्च भइसकेको छ, ऋण लागिसकेको छ होइन।
अनि ऊ नआउन्जेलसम्म
अब यताउता अब अरू महिनाको लागि पनि उहाँलाई त चाहिन्छ नानीको लागि होइन, बोर्डिङमा महिनै पछि अब 5-10 हजार खर्च हुन्छ होला।
महिना तिरेको महिनाको 2000ले कति
अब यहाँको महँगी तपाईँलाई थाहा छैन, 5 वर्ष अगाडिदेखि नै तपाईँ हिँड्नुभएको, अहिले महँगी भनेको पाइलै पछि कदमै पछि पैसा सकिन्छ होइन, त्यही पनि धानिराख्नु भएको छ। अब कतिसम्म चाहिँ सक्नुहुन्छ तपाईँले यो महिना पठाउन?
25,000 ऋण छ भनेपछि कति पठाइदिनु?
हजुर,
30,000 पैसा पठाइदिन्छु, 30,000 पैसा पठाइदिन्छु।
30,000ले हुन्छ, 30,000।
20 कि 30? 30। ठिक छ बहिनी, अब उहाँले यो महिना 30,000 पठाइदिन्छु भन्नुभएको छ, काम चलाउन सक्नुहुन्छ? कति महिनासम्म सक्नुहुन्छ?
पठाउँ। त्यही त हेरौँ अब स्कुलमा तिरौँ अनि के कति हुन्छ, अब पुगेन भने पछि फेरि पठाइदिनु।
यो हिसाब त तपाईँले तपाईँको श्रीमानलाई देखाउनुहुन्छ नि होइन?
अँ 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 स्कुलमा कति तिरेको छ त्यो सबै अब टिप्नु राख्नु पऱ्यो नि त।
ठिक छ। अब त्यो तपाईँले पठाएको पैसा नि सर, न अब बहिनीले खाने हो होइन, त्यो बच्चाकै लागि युज हुन्छ,
अँ
मलाई त खाओस् लाओस् मलाई मतलब छैन कि, त्यो खाओस् लाओस् मतलब छैन कि, तर त्यस्तो त मलाई त न खाने कुरा दुनियाँ गर्नु पर्दैन त।
तपाईँको नि बच्चा हो होइन।
यही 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 कुरा राम्रो वचनले मलाई यस्तो यस्तो छ, यस्तो यस्तो समस्या छ, यसरी पठाइदिनु भने राम्रै मुखले भनेको भने म
मैले
होइन, यस्तो
पठाइदिन्छु कि, तर त्यो
भनेको अस्ति पनि।
हो कि सर, अब
घमण्डी घमण्डी खालको कुरो गर्छ क्या।
तपाईँहरूको श्रीमान श्रीमतीको त्यो भित्री कुरा चाहिँ हामीलाई पनि थाहा भएन, तर बाहिरबाट सरासर हेर्दाखेरि तपाईँको धेरै गलत छ कि, बुझ्नुभयो?
अब त्यो त छोरा मान्छेको त सिधै गलत देखिहालिन्छ नि त, बाबा बुढीहरू गएर खाना दिएन लाउन दिएन भनेर बरु उफ्रिँदै अब हिँड्छ, अनिखेर अब त्यो पनि गलत देखिन्छ, त्यो मलाई पनि थाहा छ।
एउटा छोरी मान्छेले त्यत्तिकै त्यसरी गरेर उफ्रिन्छ होला सर, एउटा मनमा पीडा नभइकन?
ए अहिलेको छोरी मान्छेहरू दुनियाँभरिको त्यो डुबाउने खालको हुन्छ, त्यो थाहा भएको कुरो हो कि मलाई पनि।
अनि कस्तो खाना दिएन र लाउन खाना दिएन र लाउन दिएन भनेर कस्तो हुन्छ भनेको तपाईँले?
त्यो पछि आएर पछि चाहिँ
मलाई आजसम्म एक जोड लुगा किनिदिएको छ? कहिले किनिदिएको छ एक जोड लुगा? एउटा ज्याकेट किनिदिएको होला त्यही नानी पेटमा हुँदाखेरि, त्यति नै हो मलाई किनिदिएको भनेको। नानी जन्मिँदाखेरि दुई जोड लुगा किनिदिएको, नभए नानीलाई पनि आजसम्म एक जोड तपाईँले केही लुगा किनिदिएको छैन क्या। ए मैले दसैँमा अस्ति लुगा किनिदिन्छु भन्दा पनि त्यतिखेर अहिले किन चाहियो, टिका लाउनु पनि हुँदैन भनेर कस्तो गरेको थियो? कस्तो हुन्छ होला मन?
तैँले धेरै थाम्ने कुरो नगर, धेरै सुन्न सुन, धेरै थाम्ने कुरो पनि नगर, धेरै बाँकी पनि नभन।
कस्तो थाङ्ने कुरा?
तैँले त्यो पैसा मसँग पैसा पैसामा
सर तपाईँले थाङ्ने कुरा थाङ्ने थाङ्ने भन्नुभयो नि, तर तपाईँको यसो हेर्दाखेरि तपाईँ चाहिँ एउटा नामर्द देखियो कि छोरा मान्छेको उसमा। एउटा बच्चा जन्माइसकेपछि उसलाई कसरी पालन पोषण गर्ने भन्ने कुराहरू तपाईँले एउटा कपडासम्म किन्नु भएर हिँड्छ, तपाईँले उल्टै श्रीमतीलाई थाङ्ने भन्न मिल्छ भन्नु त लु?
4 महिनाको हुँदा छोडेर गएपछि के जान्छ लुगा?
4 वर्षदेखि बच्चालाई उसले हेरिरहेछ बहिनीले, अनि तपाईँले उल्टै थाङ्ने भन्न त्यो सुहाउँछ? कुन नैतिकताले दिन्छ भन्नु त लु?
किनेको छ छैन भन्ने कुरा, के गरेको छ छैन भन्ने कुरा त मलाई थाहा छ कि। अब त दुनियाँ
तपाईँको त प्रश्न
थाहा छ
अहिले
यहाँ श्रीमतीले भनिरहेछ
थाहा
त्यो भने पनि हुन्छ कि
त।
छ थाहा छ, जान्नु।
आरोप लगाए पनि हुन्छ कि अब यसकोमा पैसा रहेछ, म त्यसलाई म पठाइदिउँला, म यो पछि
माग सर यस्तो होइन, पैसा सुन्नु सुन्नु, पैसा मात्रै ठुलो कुरा होइन, तपाईँले धेरै यातनाहरू दिनुभएको रहेछ होइन, उता पनि हामीले गएर बुझ्यौँ, बहिनीको कुरा पनि सुन्यौँ।
पठाइदिन्छु
र अर्को कुरा के छ भने तपाईँले कलिलै उमेरमा बहिनीसँग विवाह गर्नुभयो, दाम्पत्य जीवन तपाईँहरूको केही समयसम्म सुखमय भएछ, त्यहाँदेखि झैझगडा हुने आदि इत्यादि भएछन्। पछि तपाईँ वैदेशिक रोजगारमा जानुभयो, उहाँ गइसके पछाडि नि उहाँ फोनबाटै टर्चर दिने होइन, रुपियाँ पैसा नपठाउने, गाली गलोज गर्ने होइन।
भनेको नमानेपछि कसले पठाउँछ पैसा? भनेको मान्नुपर्छ, सही घरमा बस्नुपर्छ, तब पैसा पठाउँछ।
भनेको मानिन लु, के मानिन लु भन्नु त, लु भन्नु त।
तपाईँ घरमा चाहिँ किन बस्नु भएन भनिदिनु
मैले घरमा कति वर्षसम्म बसेँ? कस्तो तपाईँले अस्ति आउने बेलामा पनि म आउने थिइनँ, तपाईँले केटीसँग बोलेर यो आफन्त यसरी नबोल्नु भनेर चिना भोइस रेकर्डहरू मलाई पठाउने, मेरो कान्छी बुढी भन्ने, केटी भन्ने, दुनियाँ भन्ने, त्यसो भन्दाखेरि मलाई कति नराम्रो भन्नुभयो। ल त्यतिखेर दिदीलाई पैसा पठाउँदा, म पाहाडमा पैसा पठाउँदा मलाई नभनेर दिदीसँग पनि भनाभन भएर हिँडेको, मैले नभएको कुरा गरेको छैन। कसरी म के चाहिँ मानिनँ भन्नु त?
लु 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 छोड्दै पछि आएर कुरा गरौँला, पछि आएर कुरा गरौँला,
आएर कुरा गर्नु आउनु नि त, त्यही आएर कुरा गरौँला भनेर बसेको त म। अनि फोनबाट चाहिँ के थाङ्ने र थाङ्ने भनिरहेको
पछि आएर कुरा गरौँला।
त? पूर्ण सर,
त्यो कसको नाममा पैसा पठाउने हो, त्यो नागरिकताको नाम पठाइदिए म पैसा हालिदिउँला पछि।
सुन्नु न पूर्ण सर, पूर्ण सर, पूर्ण सर, हेलो, पूर्ण सर सुन्नुहोस् त।
अब मसँग टाइम छैन, म राखिदिएको। हजुर हजुर,
अब के छ भने तपाईँहरूको मनमुटाव चाहिँ वास्तवमा के कुराले चाहिँ तपाईँहरूको स्टार्टिङ भएको मलाई थोरै भनिदिनुहोस् त।
के कुराले?
मेरो मनमुटाव छैन, के भन्नु, यस्तै छोरी मान्छेहरूले झगडा गरिहाल्छन्, त्यस्तो मेरो मनमुटाव केही पनि छैन।
होइन, जस्तो आर्थिक कुरामा नि यस्तो हुन्छ क्या सर।
यसलाई पनि त मनमुटाव छ,
हुन त अब हामी पनि एउटा छोरा मान्छे हो है। अब के छ भन्दाखेरि श्रीमतीको अधिकार श्रीमानसँग पनि हुनुपर्छ भन्ने चाहिँ हरेक श्रीमतीले चाहन्छ अरे कि है, बुझ्नुभयो?
त्यो मलाई पनि थाहा छ कि, त्यो मलाई पनि थाहा छ।
अनि अब त्यो अधिकार चाहिँ अब आमासँग भएछ, त्यो ठिकै छ, उहाँले नि खाइदिनु भएन, राखिदिनु भयो, त्यो खुसीको कुरा हो, तपाईँहरूकै पछि फ्युचरको लागि राम्रो हुन्छ होइन, तपाईँले त्यो राम्रै कुरा हो।
त्यो अब
तर अनि आफ्नो श्रीमती पनि त हेर्नु पऱ्यो नि, कस्तो अवस्था छ, के के छ, के खाँदैछ, कसो गर्दैछ, बच्चाको अवस्था के छ भनेर तपाईँले ख्याल गर्नु पर्दैन?
मसित कन्ट्याक्टमा आउनु परेन, खेल गर्नलाई कन्ट्याक्टमा चाहिँ नआउने, अनि घमण्डी देखाएर हिँड्नु चल भने त्यस्तोलाई
होइन, कन्ट्याक्टमा किन आएको थिएन? कन्ट्याक्टमा बोलेको त यहाँनिर फोनमा बोलेको त डेटहरू सबै देखाउँछ त, कस्तो कन्ट्याक्टमा आएको छैन भनेको? अनि आफै हराउनु भएको होइन त्यो आफै
आउँछु बुढी, म हराउँछु, म हराइहाल्छु नि, म हराउँछु।
कति महिना हराउनु भयो?
लु लु भइगयो, म पैसा पठाइदिन्छु। कसको नाममा हो त्यो नाम पठाऊ, म पैसा पठाइदिन्छु पछि 18, 19 तारिक, 18, 19 तारिकको।
ए पूर्ण भाइ, खालि तपाईँ पैसालाई फोकस नगर्नु न, तपाईँहरूको सम्बन्धबारे पहिला कुरा गर्नुहोस्। खालि पैसातिर किन, पैसाले चाहिँ तपाईँको श्रीमती चाहिँ अब चुप्प लाग्छ भन्ने तपाईँको त्यो उयो चेतना हो कि के हो?
पैसा पैसै खोजेको हो त, अनि त्यो पैसामै सौदा गर्ने बानी छ क्या यसको। अलिकति के हो भनेदेखि पैसा हुँदाखेरि मेरो बुढो भन्छ, पैसा नहुँदाखेरि मेरो बुढो होइन भन्न पऱ्यो, त्यो फिल्छ क्या यस्तो बानी थाहा छैन मलाई।
खै त खै तपाईँले पैसा पैसा भन्नुभयो, तर अहिलेसम्म बच्चा एउटा ज्याकेट किनिदिएको छैन, तपाईँको श्रीमतीले यी प्रत्यक्ष भनिरहेछ, होइन भने कुरा गर्नुहोस्, दिन्छु म फोन।
भन्छ नि, भन्न त जे भन्दा पनि हुन्छ नि त, मान्छेलाई आरोप लाउनु के छ त?
भन्छ।
आरोप लाउनु भन्दा त्यो भन्दा पनि हुन्छ नि, भन्नलाई के छ त?
मैले बिरास
तपाईँले किनिदिएको छ कि छैन त?
हजुर,
तपाईँले नानीलाई कपडाहरू किनिदिनु भएको छ?
मैले नकिन्ने कसले किनिन्छ अनि यार? मेरो कमाइ नखाएर कसको कमाइ खाएर बसिरहेको छ त? मैले भने अस्ति जब माइत गएपछि मात्रै मैले पैसा नपठाइदिएको, त्यहाँदेखि अगाडि घर बस्दाखेरि कसको कमाइ खाएर बसेको थियो त? माइतबाट ल्याएर खाएको थियो। त्यो कुरो
घरमा बस्दाखेरि चाहिँ महिना कति दिनुहुन्छ?
2 महिना 3 महिनाकोले 5000ले म लुगा किन्न जानु कि त्यो नुन भुटुनहरू किन्नु कि तरकारी टमाटर प्याजहरू किन्नु कि के किन्नु त्यो 3 महिनाको 5000ले?
भन्दै
यस्तो हो क्या सर, 3 महिनाको तपाईँले 5000 पठाइदिनुहुन्छ, अब घरमा बुवा आमा बिरामी हुनुहुन्छ, नानी छ, कहिले नानी बिमार हुन्छ, कहिले नुन सकिन्छ, कहिले तेल सकिन्छ होइन, त्यस्तो समस्या हुन्छ।
काठमाडौँ 3 महिना 5000 मात्रै फाल्तु छ काठमाडौँ सहरमा।
3 महिनाको 5000ले कसरी चाहिँ चलाउनु सक्छ त?
अनि लुगा किन्दा त 3 महिनाको 5000 त एक जोडी लुगा किन्दै सकिन्छ त।
त्यो त गाह्रो कुरा हो नि होइन र?
हावा हो कि यार, तपाईँहरू के कुरो बुझ्नुहुन्न क्या अलिकति यार? हावा कुरो गरिरहेको छ दुनियाँ थरी कुरोहरू। छोरी मान्छेहरूले सत्य बोल्छ, वहाँनिर उहाँ अर्कोसँग बिहा गरेर गयो भने त उहाँ एउटा गरेको छुइनँ भनेर उहाँ प्रुफले भन्दा गइन्छ। छोरी मान्छेले सत्य बोल्छ, उहाँ सब झुटो कुरो बोलिरहेको छ।
सत्य बोल्छ भने यो मोबाइलमा भएको रेकर्डहरू म्यासेजहरू त्यो सत्य हो कि साँझ तपाईँले बोलेको होइन भने कसले बोलेको हुन्छ त?
उसकोमा
त्यो सत्य हुन्छ कि हुँदैन? मोबाइलमा भएको भोइस रेकर्डहरू म्यासेजहरू त्यो सत्य हुन्छ कि हुँदैन? त्यो चाहिँ कस्तो सत्य बोल्दैन भनेको
सुन न, यहाँ सुन, यहाँ सुन, एउटा कुरा यहाँ सुन है।
के भन्नु?
त्यो भनेको बुढाबुढीको त्यस्तो पर्दा भनाभन भएको हो। सुन, मेरो मन सफा थियो, मेरो मन राम्रो थियो, मैले त्यो तैँले भनेको रेकर्ड राखिनँ। तेरो मन अलिकति पापी रहेछ, अलिकति पापी मन रहेछ तैँले।
मैले पनि रेकर्ड राखेको थिइनँ क्या। सम्बन्ध नराम्रो भएपछि 1 वर्ष अगाडिदेखिको मात्रै रेकर्ड छ, त्योभन्दा अगाडि त तपाईँले कस्तो कस्तो गर्नुभयो, के के गर्नुभयो त्यो त सबै डिलिट गरिहाल्नु। त्यो त्यहाँदेखि चाहिँ मैले राखेको हो क्या। तपाईँले मलाई धेरै यातना दिएपछि चाहिँ यहाँ हुँदा पनि तपाईँले मलाई कुट्ने, रक्सी खाने, आउने कुट्ने त्यसो गर्नुभएको थियो थिएन?
कि मलेसियादेखि पनि त्यस्तो गरेको?
कस्तो सत्य र के भनेको तपाईँले? हावा कुरा हुन्छ? यहाँ हुँदा चाहिँ कसो गर्थ्यो?
सुन न,
खालि सम्पत्ति र दाइजो, यहाँ एकजोड टिका लाएर दिएको लुगा पनि च्यातेर फालिदिएको छ तेरो दाइजो यही होइन भनेर।
ए धेरै नबोल है, मलाई एकदम बिस्तारो बोल, बिस्तारो, अलिक कम छ उयो साउन्डले बोल, मलाई एकदम प्रेसर छ कि मलाई एकदम फोकस उयो हुन्छ।
त्यो सत्य हो कि होइन? तपाईँलाई मात्रै हुन्छ प्रेसर, मलाई चाहिँ हुँदैन।
तेरो पैसा पाउँछ, पैसा पाउँछस्, पैसा कसको नाममा पठाइदिनु, नाम पठा, अरू म जान्दिनँ, मलाई ड्युटी जान ढिलो भइसक्यो, न भात पकाउनु जानुपर्ने, दिमाग खराब गरिदियो।
कस्तो दिमाग खराब गर्ने कुरा गर्दाखेरि यहाँनिर कुरा खुस्क्यो भनेर त्यसो भनेको?
धेरै कुरा कुरा भनेको तैँले र मैले फुस्काउने हो कि अरूसँग गर्ने होइन। यस्ता कुराहरू जे जे हुन्थ्यो
अरूसँग गर्नु।
होइन, यस्तो हो क्या सर, यहाँ सुन्नु न सुन्नु, तपाईँले अलिकति नर्मल सम्झिनु भयो होला है।
ए
अब हुन त तपाईँहरूकै कुरा हो, तर तपाईँको श्रीमती हामी कहाँ आइसकेपछि हामी यतिकै चाहिँ छोड्दैनौँ। बहिनीलाई अब कसरी हुन्छ हामीले गर्नुपर्ने कार्य चाहिँ गर्छौँ है, यति कुरा चाहिँ ढुक्क हुनु होला। किनभने बहिनीको सुन्नु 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 न सुन्नु सुन्नु न सुन्नु, मेरो कुरा सुन्नु न पहिला, मेरो कुरा सुन्नु न पहिला।
मैले भनिसकेँ त, पैसा पठाइदिन्छु भनिसकेको छौ। अब
अब जुन हामीले भिडियो सामग्री सम्प्रेषण गरिसकेपछि हामीलाई धेरै ठाउँबाट फोन आयो, महिला अधिकार कर्मीले पनि फोन गरे, काठमाडौँबाट पनि धेरै ठाउँबाट हामीलाई फोन आयो होइन।
मैले बुझेँ क्या, मैले बुझेँ कि
अब यो यावत कुराहरू किन गर्ने भनेर चाहिँ तपाईँसँग आज आएको। तपाईँ अझै ठुलो ठुलो कुरा गर्नुहुन्छ, खालि पैसाको दम्ब देखाउनुहुन्छ। तपाईँले त अन्याय गरिरहनु भएको छ, अझै पैसाको दम्ब देखाएर हुन्छ, यसरी चल्छ भन्नु त लु। तपाईँले भन्न खोज्नुभएको के हो?
ठुलो कुरो होइन। मेरो कुरा सुन्नु है, मलाई आउन टाइम लाग्छ, 9-10 महिना टाइम लाग्छ, म आउन्जेल।
ठिक छ, तपाईँलाई अहिले नै आउनु पनि भनेको होइन क्या सर, बुझ्नु भएन? तपाईँलाई अहिले आउनु भरे आउनु होइन, त्यो भनेको होइन, काठमाडौँबाट आउने होइन, त्यो हामी पनि बुझ्छौँ। तर आफ्नो व्यवहार कसरी मिलाउने, श्रीमती र जन्म दिने कर्म किन नदिने होइन, कसरी मिलाउने?
त्यही त मिलाइरहेको
4 वर्षसम्म त हेर्नु भएन र भएन अरे है फेरि भनेर बहिनीले हामीलाई भनिरहेछ। तर यथार्थ के हो, तपाईँहरूको
छोरीको एड्रेसमा
वर्ष, 1 वर्ष, 4 वर्ष, 1 वर्ष
बिचमै छ, तर हेर्ने कि नहेर्ने भन्ने कुरा हो क्या अब।
हेर्ने भनिरहेको छु, म पठाइदिन्छु पैसा भनिरहेको, पैसा पठाइदिन्छु, त्यहीँ बस्दै गरोस् भनिरहेको छु। किन दुनियाँ थरियो कुरा गर्नु? मैले भनिरहेको छु त अनिखेर यहाँ अब भन्ने बित्तिकै थोरै आउन पाइन्छ।
कहिलेदेखि हो पैसा पठाइदिन्छु भनेको? अस्ति पनि पैसा पठाइदिन्छु भनेर उहाँ कार्ड चोरी भएर भनेर दुनियाँ नाटक गर्नुभयो। थोपै पैसा त्यो नाटक मात्रै। अहिले उहाँ कम्पनीमा कार चोरी भएर पैसा दिँदैन, 2 महिना 3 महिनासम्म पैसा दिँदैन
कार छ उहाँको? ए
होइन, कार्ड चोरी पनि हुन्छ, मलेसियाको
भनेको, अनि अहिले चाहिँ पैसा दियो।
हुन्छ
समस्या हुन्छ होइन, उहाँको पनि समस्या थियो।
कसरी हाम्रो यहाँ अस्ति हाम्रो गाडी चोरी भएन अरे, गाडी चोरी भएको होइन भने गाडी चोरी भएको
होइन हुन्छ, चोरी हुन्छ, पैसा पठाइदिन्छु भनेर नाम हाल्दै कि हाल्दै भनौँ, त्यही दिन फेरि नाम हालिदिनु बित्तिकै अनि कार चोरी भयो, पैसा छैन, आउँदैन अरे भन्।
होइन, यस्तो हो क्या सर, अब ठिक छ, अब तपाईँ पनि विदेशमा हुनुहुन्छ, धेरै समस्याहरू होलान् होइन, आउनलाई समस्या छ, पैसाको पनि समस्या होला, ड्युटी जानुपर्छ, त्यो हामी पनि बुझ्छौँ।
अनि 2 महिना 1 महिना पनि नभए पैसा आएछ अहिले त। जे कुरा पनि झुट बोल्ने क्या पहिलेदेखि।
तर पहिलो प्राथमिकता भनेको तपाईँले कसलाई दिने? तपाईँको श्रीमती छ, छोराछोरी छन्। हाम्रो मान्यता भनेको तपाईँहरू एकदम मिलेर बसेको राम्रो हो कि होइन?
त्यही त भन्दैछु, त्यस्तो पनि मिलेर त बस्ने हो त।
तपाईँहरू छुट्टियोस् भन्ने हाम्रो पनि होइन।
मलाई त्यो प्रति केही त्यो प्रति
तपाईँले वैदेशिक रोजगारमा बसेर करोड कमाउनुहोस्, लाखौँ कमाउनुहोस्, त्यो हामीलाई अझ राम्रो कुरा हो। तर तपाईँको परिवार कसरी मिलाउने के, तपाईँले मिलाउनु पऱ्यो नि त्यो त होइन?
यत्रो महिना वर्ष छुट्टी मिल्नुपर्ने, छुट्टी घरमा मिलाएर जानुपर्ने, के हो कसो हो, यत्रो गरी गरी उहाँ आनन्द।
भगवान्,
मलाई त विदेशमा हुँदा के छ र, म त यहाँ छु, भेट्नुपर्ने मान्छेलाई त अस्ति तपाईँहरू आएपछि नि त्यसै भनेको त हो नि, भेट्नुपर्ने मान्छे त म यहाँ छु, मलाई के गर्छ र भनेको हो।
हे भगवान्, गर्थ्यो यस्तो भन्ने
मेरो घर गएर के चाहिँ गर्छेस् भनेको हो।
अनि जस्तो तपाईँले त्यो सुन्नु न सुन्नु सर, होइन, जति कुरा होइन, एकछिन कुराकानी गरौँ कि अब अझ यहाँ छलफल हुँदैछ।
अब जति कुरा
अब के छ भने तपाईँले अब त्यो जुन नागरिकताका कुरा हुन्छन्, अब बहिनी चाहिँ एउटा शरणार्थी जस्तो भइसक्यो कि, तपाईँको बच्चा उसको जन्म त छैन होइन?
म आउँछु भनिरहेको छु त, आउँछु, म आउँछु, आएर सबै बनाइदिन्छु क्या, सबै
हो ठिक छ, तपाईँले त्यो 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 त अनि तपाईँलाई पहिलादेखि फोर्स गराइरहेछ नि त बहिनीले होइन?
मैले त पहिल्यैदेखि
कति वर्ष अगाडिदेखि कुरा गरेर तपाईँले नागरिकताको कुरा?
नागरिकता कुरा त यहीँ हुँदादेखि पनि गरेको, नमाई त बनाउने भन्नुभयो नि, तर उमेर पुग्दैन अरे भन्नुभयो, बिहा दर्ता गरिदिनु
होइन होइन, रिसेन्टली चाहिँ कहिले कुरा गर्नुभयो तपाईँले पछिल्लो समय चाहिँ क्या?
कुरा त गरिरहेको छु। उहाँ विदेशबाट पनि आउनु, नागरिकता बनाइदिनु कुरा गरिरहेको थिएँ।
अनि के भन्नुहुन्छ?
म आउँछु, बनाइदिन्छु, सबै थोक बनाइदिनु कति हतार गरेको।
मलाई त्यही हो, 10-12 वर्ष आउँदिनँ अझै, तँलाई पैसा पनि पठाउँदिनँ, तँलाई घरको न घाटको बनाउँछु, तडपाउँछु म तँलाई, घरको न घाटको बनाउँछु भनेर भनेको त्यसै भनेको छ मलाई फोनमा।
अनि पूर्ण सर, तपाईँले यस्तो भन्न मिल्छ?
अनि त्यस्तो भनेपछि अनि धेर बोल्नु
अरे हावा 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 कुरो हो क्या सबै त्यो छोरी मान्छेकै कुरा नसुन्नु न। छोरी मान्छेहरूले त भोलि मलाई
छोरी मान्छेको कुरा होइन के सर, तपाईँले त अनि त्यो त गरिरहनु भएको छ नि त तपाईँले।
रेकर्डहरू पनि धेरै छ क्या, त्यो सत्य हो कि झुटो हो भन्ने कुरा त धेरै छ।
भोलिदेखि
हो कि भने त तपाईँलाई पठाइदिएको थिएँ मैले, बिहा दर्ता छैन हाम्रो, के को आधारमा न डिभोर्स तैँले न सम्पत्ति पाउने न नागरिकता पनि बनाइदिन, बिहा गरेको प्रमाण नै हुँदैन, त्यो छोरी कसको कसको के टुङ्गो भनेर भनेर हाम्रो बिहा दर्तै न, मेन भनेको बिहा दर्ता खोज्छ कानुनमा, बिहा दर्ता नभएपछि बिहा दर्तै बनाइदिनँ तँलाई म, बिहा दर्ता नभएपछि के हुन्छ कसो हुन्छ भनेर तपाईँले भनेको हो कि होइन?
भगवान्, भात खाने भात खाने
भोइस रेकर्डहरू त पठाएको छ नि त, त्यो सत्य हो कि झुटो हो भनेको।
भात खाने हो कि घाँस खाने हो? त्यो भात खाने हो भने त अलिकति दिमाग हुनुपर्ने त हौ, ठिक्क लोग्ने सक्ने कुरा दुनियाँभरिको के भने
तपाईँको त खुबै दिमाग रहेछ नि त, तपाईँको तपाईँको खुबै दिमाग रहेछ, दिमाग भएको भए यस्तो गर्नुहुन्थ्यो भनेर
तपाईँले मिडियाकै अगाडि त यस्तो भन्दै हुनुहुन्छ, अरू बेला कसो भन्नुहुन्छ भन्नुहोस् त सर?
मैले
तपाईँले हाम्रै अगाडि त यसरी होइन भात खाने अथवा के के खाने भनेर भनिरहनु
पुरै यस्तो खालको
खाने।
भएको छ होइन, यी यस्ता कुराहरू शब्दहरू प्रयोग गर्नुहुन्छ। तपाईँले हामी नहुँदा कस्तो शब्द प्रयोग गर्नुहुन्छ भन्ने कुरो त यहीँ प्रश्न छ नि। तपाईँ त यो संसारबाट हेरिरहेछ नि यो कुरा त। तपाईँको
मान्छे भएपछि केही कुरासँग सहमतिमा आउनुपर्छ क्या, एकहोरो ढिट गर्नु हुँदैन क्या, मान्छेलाई एकहोरो गरेर त्यसरी मान्छेलाई मजबुर बनाउनु हुँदैन क्या।
के गर्ने त अब फेरि 12 वर्ष बस्ने उतै, त्यसै भन्दैछ नि त यहाँ तपाईँको श्रीमतीले त।
म भन्दैछु म आउँछु, 9-10 महिनापछि आउँछु, अनिखेर जे जे बनाइदिनु पर्ने कुराहरू बनाइदिउँला, अनि अब त्यो खर्च सर्च पनि म पठाइदिउँला।
ठिक छ, अब तपाईँले 60,000 पठाउने है, 60,000 होइन, कहिले पठाउने भन्नु त?
60,000 कहाँ, 60,000 कहाँबाट ल्याएर पठाइदिनु? 30,000 पठाइदिन्छु।
30,000 पठाइदिने मान्नुहुन्छ?
30,000ले अब स्कुलमा तिरेर कति के हुन्छ अनि तिरेर अनि फेरि हेर्नु पऱ्यो नि त, आउन्जेल त के आइहाल्नु पऱ्यो।
जहाँ नर्सरीमा बच्चा पढ्छ, 60,000 र 70,000को कुरो गर्थे, नर्सरीमा पढ्दै झन् ठुल्ठुलो क्लासमा
ठिक छ, यो महिना 30,000 पठाउनु, अर्को महिना भन्नुभएको थियो नि त।
यो महिना 30,000 पठाउनु, यो महिना 30,000
गएपछि त 4-5 लाखको कुरा गर्थे होला त बिचरा।
एकछिन सर, रमेश सर भन्नु त,
पठाउनु,
ठिक छ, अब तपाईँले यो महिना 30,000 पठाउने है होइन?
पठाइदिन्छु क्या, मैले पठाइदिन्छु भने नि म पठाइदिन्छु क्या, म त्यस्तो उयो होइन, म पठाइदिन्छु भने पठाइदिन्छु।
ठिक छ, तपाईँले पठाउनुहुन्छ कि पठाउनुहुन्छ भनेर सोधेको हो कि तपाईँले यो महिना 30,000 पठाउने होइन त?
त्यहाँदेखि मासिक कति पठाउनु?
अनि त्यहाँदेखि अर्को महिना मासिक कति पठाउने? तपाईँ आउन्जेल त पठाउनु पर्यो। अब विगतको दिनमा जे भयो भयो सक्यो।
यो 30,000 पठाइदिन्छु, अनि फेरि 2 महिनामा फेरि दिन्न, 2 महिनापछि अनि 10,000 पठाइदिन्छु,
महिनाको 50,000,
महिनाको 10,000 पठाइदिन्छु 2 महिनापछि।
9-10 हजार
महिनाको 10,000ले पछि तपाईँलाई यो महिना 30,000 पठाउने अरे, अनि नेक्स्ट मन्थदेखि चाहिँ महिनाको 10,000 पठाउने अरे। राजी हुनुहुन्छ?
महिनै पछि भन्छ, 2 महिना पछाडि भन्नुहोस् त, 2 महिना 2 महिना 2 महिनामा भन्दा
ए होइन, यस्तो सर, म उहाँले महिना पछि भन्नुभएको छ कि त्यो महिना पछि ठिकै पनि हो क्या, 10-15 हजार त महिनामा खर्च पनि हुन्छ कि, सामान्य त्यो खर्च हुन्छ कि, एउटा बच्चा भइसकेको टाइम हुन्छ कि।
महिना 2 महिनामा
अब सक्यो, जे भयो विगतमा सक्यो क्या सर, अब फ्युचर हेर्नु पऱ्यो नि होइन, हो किन भन्नु त?
मैले के भनेको छु त, त्यो भइसकेका कुराहरू भइसक्यो, त्यो कुराहरू नदोहोऱ्याउ। त्यो जे भयो भयो, बुढाबुढी बिचमा सबैको हुन्छ, एउटै अगानामा एउटै दाउरा नठोकी आगो बल्दैन, बुढाबुढीमा बाजा बाज हुन्छ, झगडा हुन्छ, सानोतिनो कुराहरू हुन्छ। त मलाई त मतलब लाग्दैन नि त, हामीलाई त त्यस्तो मलाई कुराहरू त कत्रो यसलाई कत्रो उयो भयो।
यस्तो हो क्या सर, यस्तो हुन त अब तपाईँहरू बुढाबुढीको कुरा हो होइन, अब हामीलाई चाहिँ किन दुःख भने कि होइन, तपाईँले दुःख दिनुभयो र त हामीलाई दुःख भयो त श्रीमतीलाई, श्रीमतीले हामीलाई नभन्दा भए त हामी त आनन्दले हामी हाम्रै काम गरेर बसिहाल्थ्यौँ नि, तपाईँहरू बिचमा किन आउनु पर्थ्यो र हामीले भन्नु त लु।
सानो चित्त भएको मान्छेसँग कुरा गर्न सकिँदैन त्यस्तो, हामीलाई चाहिँ मलाई त्यस्तो लाग्दैन होइन।
त्यही त अब त अब उसले उहाँले के माग गरेको तपाईँले बुझ्नुभयो?
त्यो बुढाबुढी भेला
यो महिना 30,000 अनि अर्को नेक्स्ट मन्थदेखि चाहिँ 15,000 होइन, महिनाको 15,000 भन्नुभएको छ। लु के गर्नुहुन्छ भन्नु,
15,000 कहाँबाट ल्याउनु मैले 15,000? यहाँ म बोटमा टिप्न आएको हो र कस्तो कुरो गरेको? 12 घन्टा यहाँ उभिएको उभिएको गरेर काम गर्नुपर्छ। महिनाको 10,000 पठाइदिउँला, यो महिना 30,000 पठाइदिउँला, सकियो कुरो, मेरो त्यति नै हो, त्यसलाई भनिदिनु।
मान्नुहुन्छ?
नमानेर हुन्छ त्यसले?
हुन्छ। लु म अहिले 30,000
कति सजिलो यार मान्छेले।
ठिक छ,
लु आज भोलि 30,000 पठाइदिनु, त्यस पछाडि महिनै पछि एक महिना छुट्यो भने म सरहरूलाई फोन गरिहाल्छु, सिधै कुरो। महिनै पछि 10-10 हजार लु।
30,000 ठिक छ।
सरहरूलाई फोन गर्ने, सुन है,
अनि उहाँको सेलेरी आउने टाइम कहिले हो?
त्यही त सेलेरी आएपछि महिनै
सेलरी
सुन
पछि आएपछि महिनै पछि भनेको त 17-18 तारिक सेलेरी आउँछ।
आज कति तारिक हो?
आज 13, 14 त्यस्तै हो।
आज 15 तारिक हो। ठिक छ, आज 15 तारिक हो, तपाईँको 18 तारिक आउँछ है सर सेलरी।
आउँछ नि, पहिला 18 तारिक 19 तारिक आउँछ, फिक्स हुन्छ यार। कहिले के बिरामी हुन्छ, कहिले के हुन्छ, घरको ठाउँमा।
ठिक छ, हो ठिक छ, ठिक छ। त्यही त
5 दिन 6 दिनै राखौँ। 25 तारिकभित्र उहाँले पैसा पठाइसक्नुहुन्छ त?
25 तारिकभित्र तपाईँले पठाउन सक्नुहुन्छ नि होइन?
सक्छु सक्छु, म पठाइदिन्छु, मसँग भएको भए हुँदाखेरि पठाइदिने हो, नहुँदाखेरि म कहाँबाट ल्याएर पठाइदिनु, म पठाइदिउँला। तैँले थाङ्ने कुरा दुनियाँ कुरा गर्नु पनि पर्दैन। त्यो के अरे यो म त्यो नानीसित बोल्छु भन्दा यसले दिनलाई
तपाईँ आफै फिक्स कुरा गर्नुहुन्न, अहिले फेरि तपाईँ आफै थाङ्ने कुरा गर्दै हुनुहुन्छ, अहिले फेरि हुन्छ पनि हुँदैन नि, कहिले के हुन्छ भन्नुहुन्छ। पठाउने कि नपठाउने 30,000 चाहिँ भन्नु न।
पठाइदिन्छु भने नि मैले पठाइदिन्छु, म पठाइदिन्छु, पठाइदिन्छु, म पठाइदिन्छु कि।
ठिक छ, अब तपाईँ 25 तारिकभित्र तपाईँले 30,000 पठाइदिने रे। अब नेक्स्ट मन्थदेखि चाहिँ 10,000 जहिले अब 18 तारिकदेखि माथि 25 तारिकभित्र पठाउने भन्नुभएको छ होइन त?
आउन्जेलसम्म
अनि सुन्नु, त्यसलाई के भन्नु भने नि, त्यो पैसाको मात्रै सौदा गर्ने होइन कि, त्यो म त्यो नानी म फोन गरेर नानीसित बोल्ने भनेर नानीसित बोल्न दिन्न, कि त्यो
होइन, तपाईँहरू त अब यस्तो हो, अब विगतको दिनमा जे भयो भयो कि सर, अब तपाईँले बहिनीले पनि तपाईँसँग बोल्नुपर्छ होइन, अब त्यो पैसै मात्रै पठाइदिन्छु भनेर पनि भएन नि त। अब तपाईँहरूले बोल्नु पऱ्यो, अब माया साटसाट गर्नु पऱ्यो, सानो बच्चा छ, बच्चासँग पनि बोल्नु पऱ्यो, बच्चाको पनि माया लाग्छ। तपाईँसँग बच्चालाई बोल्नु उहाँले नदिएको हो अगाडि?
मलाई
यस्तो हो, अस्ति यहाँ भिडियो हालेपछि नि अस्ति भर्खर पनि मैले यहाँनिर नानी पढिरहेको पढुन्जेल कपुरीको 1 2 3 ABCD पढुन्जेल देखाएको मैले भिडियो कलमा अस्ति भर्खर पनि।
कहाँ दिन्छ यो मलाई यहाँ हेर्दाखेरि।
अनि अस्ति नै सोध्नु मामालाई, कान्छी माइजू त्यो हुन्छ, कान्छी माइजू गरेर वाइफाई थियो, वाइफाईमा घरमा वाइफाई छैन, म एमबी तान्दिनँ हतपत, थोरै तान्छु तान्दाखेरि, अनि भिडियो कलमा बोलेर साथी हुन्छ भन्नु त, एमबी नै तान्दिनँ क्या म, वाइफाई छैन घरमा।
ल ल।
ठिकै छ, जे जस्तो भए पनि।